आज एका बिहानै आएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 95 पुगेको छ भने कम्तीमा 130 जना घाइते भएका छन्। एका बिहानै 10 किलोमिटर गहिराईबाट आएको भूकम्पले चीनको तिब्बती क्षेत्रमा नराम्रोसँग मानवीय सहित भौतिक क्षति पुर्याएको छ। चीनमा आएको भूकम्पको धक्का नेपालमा पनि महसुस गरिएको थियो। नेपालका पूर्वी क्षेत्र सङ्खुवासभा, भोजपुर, तेह्रथुम, ताप्लेजुङ, धनकुटा, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु र पाँचथरमा भूकम्पको कडा धक्का महसुस गरिएको थियो भने सुनसरी, मोरङ र झापामा पनि सामान्य धक्का महसुस भएको थियो। चिनिया समाचार एजेन्सी सिन्हाका अनुसार अहिलेसम्म मृतकको संख्या 95 पुगेको छ भने 130 भन्दा ज्यादा घाइते भएका छन्। भूकम्प प्रभावित क्षेत्रमा धेरै भौतिक क्षति पुगेको छ। धेरै घरहरू भत्किएका कारण मृतकहरूको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। अहिलेसम्म भूकम्प प्रभावित क्षेत्रमा उद्धार कार्य जारी रहेको बताइएको छ। भूकम्पको धक्का निकै कडा रहेको थियो। नेपाल भूकम्प मापन केन्द्रले 7 म्याग्निच्युडको भूकम्प गएको रेकर्ड राखे पनि चीनको भूकम्प नेटवर्क केन्द्रले 6.8 रेक्टर स्केलको तीव्रता मापन गरेको छ। नेपालमा भूकम्पको कडा धक्का महसुस गरिए तापनि कुनै किसिमको क्षति नभएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ।